नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देशभर 108औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाइरहेका बेला बिहिबार कैलालीमा बोक्सीको आरोपमा निर्घात कुटिएकी 20 वर्षीय राधा चौधरीलाई पीडक पक्षसँग बचाउन खोज्ने स्थानीय तहका जनप्रतिनिधिहरू नराम्रोसँग नाङ्गिएका छन्। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 5 देउकलीकी राधा चौधरीलाई बोक्सी भनेर निर्घात कुटपिट गर्ने भोले बाबा बताउने रामबहादुर चौधरीलाई घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी र वडा अध्यक्ष प्रेम रोकायाले बचाउने प्रयत्न गरेका थिए। तर यो विषय राष्ट्रिय चर्चाको विषय पाउन साथ उनीहरू आफू बस्ने उपायको खोजी गरिरहेका छन्। यद्यपि 6 घण्टासम्म लगातार कुट्ने भोले बाबा मात्र होइन, प्रहरी अधिकारीहरूदेखि मेयरसम्म कारवाहीको भागीदार हुन पुगिरहेका छन्। आखिर राधा चौधरीलाई बोक्सीको आरोपमा निर्घात कुटपिट गर्ने र कुटपिट भएपछि दोषीहरू को को हुन् अनि उनीहरूलाई कारवाहीको प्रक्रिया कसरी अगाडि बढाइँदैछ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
निलम्बनमा परे सुखडका निमित्त प्रहरी प्रमुख। बोक्सीको आरोपमा कुटपिट गर्नेहरूलाई छाडेको भन्दै सुखड इलाका प्रहरी कार्यालयका निमित्त प्रमुख सई दिनेश विष्ट निलम्बनमा परेका छन्। प्रदेश प्रहरी कार्यालयले सई विष्टलाई निलम्बन गर्न सिफारिस गरेपछि उनी निलम्बनमा परेका हुन्। चौधरीलाई पक्राउ गरे लगत्तै स्थानीय जनप्रतिनिधिको रोहबरमा सई विष्टले छाडिदिएको भन्दै उनलाई कारवाही सुरु गरेको प्रहरीले जनाएको छ।
24 गतेका दिन कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा जुन बोक्सीको आरोपमा एकजना महिलालाई त्यहाँ निर्घात रूपमा चाहिँ कुटपिट गरियो, त्यस पश्चात चाहिँ त्यो घटनालाई नेपाल प्रहरीले सिरियस रूपमा लिएको छ र घटनामा संलग्न भएका भनिएका भोले बाबा भन्ने रामबहादुर चौधरी र किस्मती भन्ने किस्मत चौधरी र चाहिँ मञ्चमा बसेर पिट्न उक्सावट गर्ने स्मारिका चौधरी तिनजनालाई हामीले पक्राउ गरेर आज चाहिँ अदालतमा म्याथप गर्न लिएर गइएको छ। र यो घटनामा नेपाल प्रहरीको स्थानीय निकाय, स्थानीय चौकी, इलाका प्रहरी कार्यालय सुखडको निमित्त इन्चार्ज प्रणानी दिनेश विष्टले त्यो पीडित पक्षको उजुरीको आधारमा त्यो रामबहादुर भोले बाबा भन्ने रामबहादुर चौधरीलाई कार्यालयमा ल्याए पश्चात पनि मिलापत्र गराउने काम गरेको हुँदा निजलाई आजैको मितिदेखि चाहिँ निलम्बनमा राखेर अनुसन्धान भएको छ।
भोले बाबा छुटाउने जनप्रतिनिधिमाथि कारवाही सुरु। घटना सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय सुखडले भोले बाबा उपनामका रामबहादुरलाई पक्राउ गर्यो, तर रामबहादुर केही बेरमै छुटे। कैलालीको घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीकै सहयोगमा अपराधी छुटाउने काम भएको भन्दै चौतर्फी विरोध सुरु भएपछि मेयर चौधरीमाथि कारवाही प्रक्रिया अघि बढेको छ। प्रहरीबाट दोषी छुटाउनेहरूलाई तत्काल कारवाही गर्न प्रधानमन्त्री कार्यालयले समेत कैलाली जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। गत बिहिबार स्थानीय युवती राधा चौधरीमाथि झाँक्री रामबहादुर चौधरीले बर्बर तरिकाले कुटपिट गर्दा मेयर ममता प्रसाद चौधरी रमिते बन्दै उल्टो भोले बाबालाई छुटाएको न्युज आएपछि एमाले समेत उनीसँग स्पष्टीकरण लिएको छ। प्रधानमन्त्री कार्यालयले समेत आइतबार एक प्रेस नोट जारी गर्दै प्रहरीबाट अपराधीहरू छुटाउने कार्यमा संलग्नमाथि तत्काल छानबिन गरी दोषी उप कारवाही गर्न सीडीओ कार्यालयलाई निर्देशन दिएको छ। तत्काल कैलाली जिल्ला कमिटी पदाधिकारी बैठक राखेर छानबिन समिति गठन गर्ने तयारी थालेको छ। मेयर चौधरी एमालेको जिल्ला कमिटी सदस्य तथा बुद्धिजीवी परिषदका उपाध्यक्ष हुन्। आफू बच्न मेयरले गरे पत्रकार सम्मेलन, कारवाही होस्। मेयर चौधरीले सो घटनामा आफ्नो सहयोग नरहेको बताएका छन्। बोक्सीको आरोपमा किशोरीको कुटपिट घटनालाई मिलापत्र गराउन खोजेको आरोप आफूमाथि लागेपछि नगरपालिका प्रमुख ममता प्रसाद चौधरीले त्यसको खण्डन गर्ने प्रयास गरेका छन्। उनले शनिबार पत्रकार सम्मेलन नै गरेर प्रेस विज्ञप्ति जारी गरी घटनामा आफ्नो संलग्नता नरहेको दावी गरेका छन्।
यद्यपि उनी विरुद्ध एमाले समेत कारबाहीको प्रक्रिया अगाडि बढाएको छ भने उनी सहित वडा अध्यक्षलाई पनि कारबाही हुनुपर्ने माग चौतर्फी रूपमा उठिरहेको छ। कुटपिट गर्ने पार्वती भन्ने किस्मती चौधरी पक्राउ। बिहिबार राधा चौधरीलाई बोक्सीको आरोपमा कुटपिट गर्ने किस्मती चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। देउकलीकै स्थानीय बासिन्दा 20 वर्षीय किस्मती चौधरीले आफू पार्वती भएको भन्दै राधामाथि निर्घात कुटपिट गरेकी थिइन्। उनले शिवजी रूप धारण गरेका झाँक्री रामबहादुर चौधरीसँग आफूले 8 दिनका लागि बिहे गरेको बताउने गरेकी थिइन्। रामबहादुर यसअघि नै पक्राउ परे पनि किस्मती फरार थिइन्। पक्राउ परेका दुवै रामबहादुर चौधरी र किस्मती चौधरीलाई जिल्ला अदालतबाट म्याद थप गराई थप अनुसन्धान सुरु गरिएको छ। घटनामा संलग्न अन्य महिलाहरू भने अझै फरार छन्। घटनामा संलग्न अन्यको पनि खोजी जारी भइरहेको प्रहरीले जनाएको छ। राधाको उपचार खर्च सरकारले बेहोर्ने। कुटपिटबाट अशक्त बनेकी राधा चौधरी अहिले सेती अञ्चल अस्पतालको सर्जिकल वार्डमा उपचाररत छिन्। उनको शारीरिक अवस्था गम्भीर छ भने घटनापछि मानसिक रूपमा समेत उनी विक्षिप्त देखिएको उपचाररत चिकित्सकले बताएका छन्।
उहाँले मेनली चाहिँ छातीको दुखाइ र पेटको दुखाइ र घाँटीको दुखाइ र कानको दुखाइ भनेर हामीलाई कम्प्लेन गर्नुभएको थियो। अनि सबै जाँच गर्दाखेरि छातीको एक्सरे गरायौँ, अल्ट्रासाउन्डहरू पेटको गरायौँ, त्यसमा त्यस्तो नराम्रो केही पनि देखिएन। जति छ पेटको दुखाइहरू चाहिँ माथिको छालाको र मासुको दुखाइहरू देखियो, छातीको पनि करङहरूको हड्डीहरू फोक्सोहरू सबै राम्रो छ होइन। अनि घाँटीमा चाहिँ त्यसमा पनि त्यो घाँटीका हड्डीहरू सब ठिक छन्, त्यसमा मासुको दुखाइहरू मात्र दुखाइ भइरहेछ। र यो चाहिँ कान हो, कानको लागि चाहिँ कानको डक्टरलाई पनि ENT सर्जनलाई पनि हामीले देखाइदियौँ, कानमा पनि त्यस्तो भित्र।
चौधरीको उपचार खर्च भने सरकारले बेहोर्ने भएको छ। साथै चौधरीमाथि बोक्सीको आरोप लगाई कुटपिट भएको र कुटपिट गर्ने भनिएका व्यक्तिलाई प्रहरीबाट छुटाएको विषयमा तत्काल यथार्थ छानबिन गरी दोषी उप कारवाही गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले घटनाप्रति आपत्ति जनाउँदै घटनाको यथार्थबारे तत्काल छानबिन गरी दोषी उप कारवाही गर्न निर्देशन दिएका छन्।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका बेला दुनियाँमा महिलाहरूलाई समान अधिकार, अवसर, सम्मान दिनुपर्छ भनिरहेका बेला, महिला सशक्तिकरणको त्यत्रो आवाज उठिरहेका बेला, महिला र पुरुष एक रथका दुई पाङ्ग्राका ढङ्गले अगाडि बढ्नुपर्छ भनेर एउटा उत्सवको रूपमा, राष्ट्रिय उत्सवको रूपमा देश र दुनियाँ खुसियाली मनाइरहेका बेला, संकल्प गरिरहेका बेला हाम्रै देशको एक ठाउँमा कतै एउटा क्याम्पस पढ्ने चेलीलाई बोक्सीको आरोप जस्तो मिथ्या, निराधार, अत्यन्तै अवैज्ञानिक, तथ्यहीन यस्ता आरोपमा खुलेआम समाजका अगाडि यातना दिइन्छ।
उपचाररत चौधरीको उपचार खर्च सरकारले बेहोर्ने घोषणा हुँदै गर्दा उनको उपचारलाई लिएर प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले चासो देखाएका छन्। मुख्यमन्त्री भट्टले चौधरीको उपचारमा कुनै कसर बाँकी नराख्ने बताएका छन्। उनले दोषीलाई कडा कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्दै समाजमा यस्ता घटना हुन नदिन जनचेतना फैलाउने कार्य गर्ने समेत बताएका छन्।
पीडितलाई जुन सम्पूर्ण खर्चको व्यवस्थापन सरकारले गर्छ, उहाँको इलाजको व्यवस्थापन र पीडकलाई जुन कारवाही गर्ने जुन कुरा छ सरकारले कानुनको दायरामा ल्याएर जो घटना घटेको छ अहिलेको युगमा 21औं शताब्दीमा यो घटना भनेको एउटा जघन्य अपराध हो र जसले घटना घटाएको छ कानुनको दायरामा ल्याएर कारवाही गरिन्छ र कडाभन्दा कडा कारवाही गर्नको लागि सरकार तयार छ र यस्ता घटना अरू ठाउँमा कुनै पनि ठाउँमा नघटोस् भनेर एउटा सामाजिक चेतना जगाउने कुरा र सँगसँगै कानुनलाई सही तरिकाले परिचालन गरेर यस्ता घटनाबाट सजग हुनको लागि र नघट्न दिनको लागि सरकार एकदम प्रतिबद्ध छ।
नेपाली समाजमा पछिल्लो समयको यो घटनाले नेपालीकै शिर निहुराएको छ। घटना सर्वनाक लज्जाको विषय भएको भन्दै यस्तो घटनामा साक्षी बन्ने जनप्रतिनिधिदेखि प्रहरी अधिकारीहरूसम्मलाई कडा कानुनी कारवाही हुनुपर्ने माग चौतर्फी रूपमा उठिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टसम्मले कारवाही गर्ने प्रतिबद्धता जनाइसकेका छन्। तर यति बेला बोलीमा होइन, व्यवहारमा कारवाही गर्न जरुरी छ। दोषी देखिएका प्रहरी अधिकारीदेखि मेयर ममता प्रसाद चौधरी र रमिते बन्ने समाजका ठालुहरूसम्मलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्न जरुरी छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी राधा चौधरीलाई बोक्सीको आरोपमा निर्घात कुटपिट गरिएपछि के के हुँदैछ भन्ने विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर समाजमा यस्तो मनोविज्ञान किन बढिरहेको छ। अब यही सन्दर्भ।
मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय महिला दिवसको दिन नै कैलालीमा 20 वर्षकी युवती राधा चौधरीलाई बोक्सीको आरोपमा लगातार 6 घण्टासम्म निर्घात कुटपिट गरियो। पूरा विश्व नै महिला दिवसको खुसियाली र उत्सव मनाइरहेका बेला कैलालीको घोडाघोडीमा भने 20 वर्षीय राधा चौधरीलाई दुईजना मिलेर अमानवीय ढङ्गबाट कुटपिट गरिरहँदा पुरै समाज रमिते बनेर हेरी मात्रै रह्यो। राधालाई बचाउनको लागि कसैले रोक्ने प्रयास गरेनन्। यो घटनाले अन्तर्राष्ट्रिय नारी दिवसकै खिल्ली उडाएको छ र हामी कस्तो समाजमा बाँचिरहेका छौँ भन्ने कुरालाई पनि छर्लङ्ग पारिदिएको छ। आखिर किन यस्तो परिस्थितिमा कोही बोलेनन्, यसबारे समाजशास्त्री बिन्दु पोखरेल भन्छिन्।
धेरै जस्तो महिलाहरूलाई भइरहेको हुन्छ र महिलाहरू पनि कस्तो भन्दाखेरि अलिकति कमजोर कि, हेर्नुहोस् त धनीहरू कसैलाई पनि त्यो आरोप लागेको छैन, अलिकति कमजोर अलि नपढेको महिलाहरूलाई भन्दाखेरि एक किसिमले के भन्दाखेरि यो हाम्रो महिलालाई हेर्ने दृष्टिकोण कि, अनि अलिकति महिला पढ्न खोज्यो भने गाउँघरतिरको कुरा गरेँ मैले, अगर अलिकति अगाडि आउन लाग्यो भने यसलाई तलाउनुपर्छ भन्ने खालको मानसिकता कि, त्यो बढी भई तलाउनुपर्छ भन्ने खालको मानसिकताले गर्दा पनि महिलाहरूमाथि अलिकति दमन हुने होइन, उनीहरूलाई ठाउँमा राख्नुपर्छ भन्ने खालको
बोक्सीको आरोपमा महिला कुटिने, मलमूत्र खुवाइने, शारीरिक र मानसिक यातना दुर्व्यवहार गर्ने घटनाले बेला बेलामा नेपाली समाजको अन्धविश्वासलाई बिउताइरहेको छ। तथ्याङ्क अनुसार नेपालका प्रत्येक बस्तीमा बोक्सीको आरोपमा दुर्व्यवहार खेप्नु परेका 5 देखि 8 जना महिला भेटिन्छन्। बोक्सीको आरोप लगाएर महिलाहरूमाथि दुर्व्यवहार गर्ने 300 जनाले अहिले जेल सजाय भोगिरहेका छन्। तर बोक्सीको आरोपमा महिलाहरूमाथि दुर्व्यवहार गर्ने सबैजना भने कानुनी दायरामा आउन सकेका छैनन्। यसरी एउटा महिलामाथि पाशविक रूपले चरम यातना दिँदा पुरै समाज मूकदर्शक बनेर बस्नुको पछाडि सामाजिक अन्धविश्वास र समाजबाट निकालिन्छु कि भन्ने डर रहेको बताउँछन् समाजशास्त्री बिन्दु पोखरेल।
उनीहरूलाई विश्वास हुन्छ कि उनीहरूको ट्रेडिसन पहिलेदेखि नै त्यो विश्वासमा लगाइएको हुन्छ र त्यो विश्वासले गर्दाखेरि उनीहरूले म एक्लै बोल्न गयो भने मलाई अरूले समाजबाट म बाहिरिन्छु होइन, कोहीलाई त्यो नराम्रो लागेको होला तर पनि उनीहरू अगाडि आउन सकिराख्दैन। किन भन्दाखेरि सबै समाजले भनिरहेको छ भने मैले मात्रै यो होइन भन्यो भने म बाहिरिन्छु, समाजबाट बाहिरिन्छु भन्ने डर हुन्छ कि, र त्यो डरले गर्दाखेरि सबै के हुन्छ भने जसलाई पनि सजिलो खोज्छ नि होइन, समाज जतातिर बगेको छ त्यतैतिर गयो भने सजिलो हुन्छ, त्यसको विरोध गर्न थाल्यो भने त फेरि मलाई नै त्यो आरोप आइलाग्छ, मै एक्लिन्छु भन्ने डरले पनि आउन सक्दैनन् कि।
बोक्सीको आरोप लगाई कसैलाई सामाजिक यातना दिनेलाई नेपालमा कानुन पनि नभएको होइन, तर नेपाली समाजमा उक्त नियम खासै पालना भएको छैन। कानुन अनुसार बोक्सीको आरोप लगाई सामाजिक यातना दिनेलाई 10 वर्षसम्मको जेल, 1 लाख जरिवाना अर्थात् दुवै सजाय हुने व्यवस्था रहेको छ। तर पनि नेपाली समाजमा यस्ता कुरीति र अन्धविश्वासले जरा गाडी नै रहेको छ।
बोक्सीको आरोपमा कसैले कसैलाई बोक्सी भनेर आरोप लगाएर त्यसलाई चाहिँ दुःख दिने काम गरेको छ, कुटपिट गरेको छ, हिंसा गरेको छ भने त्यसमा 10 वर्षसम्म कैद होइन र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था कानुनले गरेको छ।
21औं शताब्दीमा पनि हाम्रो समाजमा बोक्सीको आरोप लगाई मानिसहरूमाथि निर्घात कुटपिट गरिन्छ भने सोच्नुहोस् हाम्रो समाज कति पछाडि र हामी कस्तो समाजमा छौँ भनेर।
यसले नेपाली समाजमा रहँदै आएको अन्धविश्वासलाई प्रष्ट पारेको छ। बोक्सीको आरोप खेपेर निर्घात कुटाई खाएकी राधा यति बेला अस्पतालको शैय्याबाट न्यायको लागि चिच्याइरहेकी छिन्।
कसैले पनि यति धेरै त्यहाँ पुरै 500-600 जना मान्छे थिए, कसैले छ कसैमाथि माया छ भने मलाई प्लिज हेल्प गर्नु, कोही छ भने मलाई हेल्प गर्नु, मलाई यसरी कुटिरहेको हजुरहरूलाई माया लाग्दैन भनेर भन्दाखेरि सब ताली बजाएर हाँसी खुसीले तिनीहरू ताली बजाउँथे। अनि मलाई कुट्ने बेला तिनीहरू झन् पिट झन् पिट भनेर मान्छेहरूले अर्डर दिने गर्थे। त्यहाँ 4-5 जना थिए, त्यो सबैले हान्यो मलाई। सर म यो भन्न चाहन्छु कि तिनीहरूलाई धेरैभन्दा धेरै सजाय दिलाउनु पर्यो, मलाई न्याय चाहियो।
यता अन्धविश्वासका कारण हुने सामाजिक हिंसालाई रोक्न कानुन मात्र काफी छैन। त्यसैले यस्तो घटना हुन नदिन समाजमा पर्याप्त जनचेतना जगाउन आवश्यक देखिएको छ भने कानुनी कारबाहीलाई पनि सशक्त बनाउँदै लैजानु जरुरी देखिन्छ।
गरिबी, पछौटेपन र अशिक्षाको कारण महिलाहरूमाथि बोक्सीको आरोपमा वर्षौं वर्षदेखि कुटपिट गर्ने, दिशा पिसाब खुवाउने जस्ता अमानवीय काम हुँदै आएको छ। यस्तो प्रवृत्ति हटाउनका लागि समाजका सबै जिम्मेवार पक्षहरू जागरुक भएर लाग्न जरुरी छ। रिपोर्टिङका लागि कैलाली स्थित टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।